बालेन र गगनले के गरे, के गर्न सकेनन्, कसको एजेन्डामा कति दम? देशैभर चुनावको सरगर्मी छ, तर यो चुनावमा सबैको आँखा भने दुईवटा निर्वाचन क्षेत्र र दुईजना विशेष पात्रमा अडिएको छ। ती पात्र हुन् काठमाडौँ महानगरका पूर्व मेयर बालेन्द्र शाह बालेन र पूर्व स्वास्थ्य मन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा। काठमाडौँको राजनीति छाडेर बालेन झापा 5मा पुगेका छन् भने गगन थापा काठमाडौँ 4 छाडेर सर्लाही 4मा ओर्लिएका छन्। किन यी दुई नेता यति धेरै चर्चामा छन्? किन यिनीहरूलाई भावी प्रधानमन्त्रीका रूपमा हेरिँदैछ? र सबैभन्दा मुख्य कुरा, यी दुई युवा नेताले उठाएको शिक्षा र स्वास्थ्यको एजेन्डामा कति दम छ? आजको भिडियोमा हामी बालेन र गगनको चुनावी रणनीति, उनीहरूको विगतको काम र भविष्यको बाचाको पोस्टमार्टम गर्नेछौँ। सबैभन्दा पहिले कुरा गरौँ यी दुई हेभीवेट उम्मेद्वारहरूको क्षेत्र परिवर्तनको। बालेन शाह, जसले काठमाडौँको मेयर भएर एउटा अलग पहिचान बनाए, उनी आजभोलि झापा 5 र देश दौडाको व्यस्ततामा छन्। उता गगन थापा, जो काठमाडौँका जनताको प्रिय मानिन्छन्, उनी पहाड र मधेस जोड्ने भन्दै सर्लाही 4मा पुगेका छन्। यी दुवै नेता युवा पुस्ताको ढुकढुकी हुन्। मतदाताले उनीहरूमा केवल सांसद होइन, देशको भावी प्रधानमन्त्रीको अनुहार खोजिरहेका छन्। रमाइलो कुरा त के छ भने यी दुवैको चुनावी हतियार उस्तै छ, शिक्षा र स्वास्थ्य। फरक यति हो, बालेनले शिक्षालाई आफ्नो ब्रान्ड बनाएका छन् भने गगनले स्वास्थ्य र शिक्षा दुवैलाई जोडेर भिजन प्रस्तुत गरिरहेका छन्। आउनुहोस् अब यी दुईको एजेन्डालाई गहिराईमा बुझौँ। बालेन शाहले आफ्नो चुनावी अभियानमा एउटा शब्द बारम्बार दोहोऱ्याइरहन्छन्, समाजवाद। तर बालेनको समाजवाद कुनै किताबको पानामा लेखिएको सिद्धान्त होइन। उनी भन्छन्, महँगा स्कुलमा गरिबले निशुल्क पढ्न पाउनु र ठुला अस्पतालमा निशुल्क उपचार पाउनु नै असली समाजवाद हो। भर्खरै माघ 5 गते जनकपुरको सभामा होस् या झापाको घर दैलोमा, बालेनले एउटै कुरा गरिरहेका छन्। जे जस्तो समाजवाद काठमाडौँ महानगरमा छ, त्यस्तै समाजवाद देशभरका 753वटै पालिकामा हुनुपर्छ। बालेनले शिक्षामा के गरे त? बालेनलाई शिक्षा क्षेत्रको सुधारक मान्नुपर्ने बलियो आधार छ। उनले काठमाडौँ महानगरपालिकामा हुँदा अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 र शिक्षा नियमावली 2050 को धुलो टकटक्याए। तपाईलाई याद होला, 2079 सालभन्दा अगाडि 11 र 12 कक्षाको छात्रवृत्ति कसरी बाँडिन्थ्यो। ठुला कलेजहरूले नेताका छोराछोरी वा भनसुनका आधारमा छात्रवृत्ति दिन्थे। गरिब र जेहेन्दार विद्यार्थीले पाउने छात्रवृत्तिमा ठुलो घोटाला हुन्थ्यो। कलेजहरूले छात्रवृत्ति दिने भनेर भर्ना लिने, तर पछि विभिन्न बहानामा पैसा असुल्ने गर्थे। तर बालेन आएपछि उनले भने, अब छात्रवृत्ति कलेजले होइन, महानगरले बाँड्छ। बालेनले अडान लिए, काठमाडौँका महँगा बनेका निजी कलेजहरूलाई 10% छात्रवृत्ति दिन बाध्य बनाए। महानगर आफैले खुला प्रतिस्पर्धाबाट परीक्षा लियो र क्षमतावान विद्यार्थीहरूलाई मेरिटका आधारमा छात्रवृत्ति दिलायो। यसले गर्दा पैसा नभए पनि दिमाग भएका विद्यार्थीले रोजेको कलेज र विषय पढ्न पाए। बालेनको तर्क छ, देशैभरका विद्यार्थीले 50 देखि 60 अर्ब रुपियाँ बराबरको निशुल्क शिक्षा पाउने हक कानुनमा छ, तर कार्यान्वयन भएको छैन। यही सफल मोडललाई देखाएर बालेन अहिले झापामा भोट मागिरहेका छन्। उनी भन्छन्, खल्तीमा पैसा नहुनेले पनि डाक्टर इन्जिनियर बन्न पाउनुपर्छ। अब पालो गगनको। सर्लाही 4मा पुगेका गगन थापाले अलि फरक र भावनात्मक मुद्दा उठाएका छन्। उनले शिक्षाको खस्किँदो गुणस्तरमा गम्भीर प्रश्न उठाएका छन्। गगनले मतदातालाई सोधिरहेका छन्, कुनै बेला मधेसका शिक्षकले पहाड र हिमालमा गएर गणित र विज्ञान पढाउँथे, आज मधेसकै विद्यार्थी किन कमजोर भए? गगनको भिजन अलि फ्युचरिस्टिक अर्थात् भविष्यमुखी छ। उनी भन्छन्, अबको 12-15 वर्षमा नेपालको आम्दानीको मुख्य स्रोत सूचना प्रविधि अर्थात् IT हुनेछ। त्यसैले बालबालिकालाई सानैदेखि गणित, विज्ञान र अङ्ग्रेजी राम्रोसँग पढाउनुपर्छ भन्ने उनको मान्यता छ। गगनको एजेन्डा केवल स्कुल भर्ना गर्नु मात्र होइन, बजारमा बिक्ने जनशक्ति उत्पादन गर्नु हो। उनले मधेस र पहाडको दूरी कम गर्न आफू तराई झरेको सन्देश दिएर भावनात्मक भोट तान्न खोजिरहेका छन्। दर्शकवृन्द, स्वास्थ्यको एजेन्डामा दुवै नेताको स्वर एउटै छ र यो क्षेत्रमा दुवैले एउटै समस्या भोग्नु परेको छ। मुद्दा हो, निजी अस्पतालमा 10% शैय्या अर्थात् बेड विपन्नलाई निशुल्क हुनुपर्ने। कानुन भन्छ, स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी मापदण्ड 2077 अनुसार हरेक निजी अस्पतालले कुल बेडको 10% गरिब, असहाय र विपन्नका लागि निशुल्क छुट्याउनै पर्छ। स्वास्थ्य मन्त्री हुँदा गगन थापाले यो नीतिलाई कडाइका साथ लागू गराउन खोजेका थिए। उनले सुधारका धेरै प्रयास गरे।
तर छोटो कार्यकाल र मन्त्री पद गएपछि मन्त्रालयको संयन्त्रले त्यसलाई निरन्तरता दिन सकेन। गगनले पोलिसी अर्थात् नीति बनाए, तर कार्यान्वयन गर्ने समय पाएनन्। उता मेयर हुँदा बालेनले यसमा एक्सन नै लिए। उनले काठमाडौँका 68वटा अस्पताललाई अल्टिमेटम दिए कि 10% निशुल्क देऊ कि अस्पताल बन्द गर। उनले तत्कालीन स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतलाई समेत पत्राचार गरेर दबाब दिए। मन्त्रालयले सूचना पनि निकाल्यो, तर विडम्बना, महानगरले सहजीकरण त गर्यो तर पूर्ण रूपमा यो लागू हुन सकेन, किनकि निजी अस्पतालका सञ्चालकहरू कोही न कोही ठुला दलका नेता वा पहुँचवाला व्यक्ति छन्। यहाँनिर एउटा गम्भीर प्रश्न आउँछ, यति लोकप्रिय र कानुनी रूपमा बलियो एजेन्डा हुँदाहुँदै पनि बालेन र गगन जस्ता हस्तीहरू यसमा किन पूर्ण सफल हुन सकेनन्? जनस्वास्थ्य विज्ञका अनुसार निजी अस्पतालमा नेता र उनका आफन्तको लगानी छ, त्यसैले नीति बन्छ तर लागू हुँदैन। समस्या यहीँनिर छ। गगनले नीति बनाए, बालेनले चेतावनी दिए, तर जबसम्म राजनीतिक नेतृत्वको स्वार्थ अस्पतालहरूसँग जोडिरहन्छ तबसम्म भाषणमा 10% भने पनि व्यवहारमा गरिबले उपचार पाउँदैनन्। अहिले चुनावमा यी दुवै नेताले हामी जितेर गयौँ भने यो पुरा गर्छौँ भनिरहेका छन्। बालेन र गगन दुवैको तर्क छ, हिजो कार्यकारी पदमा हुँदा वा मन्त्री हुँदा विभिन्न अवरोधले गर्न सकिएन, अब जनादेश लिएर आएपछि कसैले रोक्न सक्दैन। अन्त्यमा झापा 5 र सर्लाही 4 को चुनाव केवल दुई व्यक्तिको जित हारको लडाईँ मात्र होइन, यो नेपालको शिक्षा र स्वास्थ्य क्षेत्रको भविष्यसँग जोडिएको लडाईँ हो। बालेन शाह आफ्नो काठमाडौँ मोडलको सफलता, विशेष गरी छात्रवृत्ति देखाएर देशैभर त्यस्तै प्रणाली बसाल्न चाहन्छन्। उनी शिक्षामा सिस्टम बसाल्न सफल देखिएका छन्। गगन थापा आफ्नो विगतको अनुभव र भविष्यको IT vision मार्फत शिक्षा र स्वास्थ्यको पुनर्संरचना गर्न चाहन्छन्। दुवैका एजेन्डा सुन्दा कर्णप्रिय छन्। दुवैले जनताको दुख्ने नसा अर्थात् महँगो शिक्षा र स्वास्थ्यका एजेन्डा समातेका छन्, तर चुनौती कार्यान्वयनमै छ। काठमाडौँ महानगरमा बालेनले छात्रवृत्तिमा जुन क्रान्ति ल्याए त्यो अरू पालिकाले किन गर्न सकेनन्? अनि गगनले भने जस्तै के सरकारी शिक्षाको स्तर उकास्न निजी स्कुलका सञ्चालकहरूले देलान्? फागुन 21 गते जनताले दिने मतले नै फैसला गर्नेछ कि उनीहरू बालेनको तत्काल एक्सनवाला शैली रुचाउँछन् कि गगनको दीर्घकालीन भिजनवाला शैली। तपाईँलाई के लाग्छ कि गगन र बालेनले भने जस्तै नेपालमा गरिबले निशुल्क शिक्षा र स्वास्थ्य पाउने दिन आउला कि यी केवल चुनावी नारा मात्र हुन्?